श्रम स्वीकृति नलिई विदेश गएकाले पनि अब मतदान गर्न पाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। 2084 को चुनावमा गठबन्धन गर्न नपाउने कानून बनाउन आवश्यक भएको लामिछानेको तर्क। बैठक बहिष्कार गर्नुको रहस्य खोले बालेन शाहले। 17 नगरपालिकाले निजी कम्पनीबाट पैसा खाएको गम्भीर आरोप। नेताहरूले देश बेच्न खोजे, मैले कसैको अपमान गरेको छैन भन्दै बालेनको तर्क। हिजो कोतपर्व नारायण हिटी हत्याकाण्ड मचाएका शक्ति अहिले शान्तिको कुरा गर्दै हिँडिरहेको प्रचण्डको आरोप। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन देउवा र ओलीसँग समझदारी बनेको प्रचण्डको दावी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बुटोल जाँदै पीडितलाई केन्द्रमा राखेर सहमतिमै शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्ने एमाले अध्यक्ष ओलीको भनाई। प्रधानमन्त्री ज्यू र म मुस्कुराएको देख्नुभयो, यो राम्रै लक्षण हो भन्दै पत्रकारहरूलाई एमाले अध्यक्ष ओलीको जवाब। कोशीको अभ्यासले पार्टीभित्र अझै विवाद रहेको छ, हेरौं कसरी जान्छ भन्दै शेखर कोइरालाको तर्क। आरोहणका लागि अनुमति नभएका हिमालहरू तत्काल खुल्ला गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। चुरे बिक्री गर्न सरकारले माफियालाई पासपोर्ट र भिसा दिन थालेको पूर्व राष्ट्रपति रामवरण यादवको टिप्पणी। माघमा राष्ट्रिय सभा निर्वाचन र उपनिर्वाचन वैशाखमा गर्न आयोगको प्रस्ताव। अर्को चुनावमा मौन अवधि नहुने, 33% महिला प्रत्यक्षमा उठाउनै पर्ने कानूनको प्रस्ताव गरिँदै रूपेश सराफलाई गोली हान्न पेशेवर सुटर प्रयोग गरिएको जानकारी। हत्यामा संलग्न 5 जनालाई सार्वजनिक गरियो। प्रेम सम्बन्धकै कारण रूपेशको हत्या भएको पुष्टि। रूपेश हत्या प्रकरण केटीको नाम जोडेको भन्दै परिवारको आपत्ति। मुगु सामूहिक हत्याकाण्ड भएको हप्ता दिन पुग्दा पनि अनुसन्धानको कुनै टुङ्गो लागेन। श्रीमतीको हत्या आरोपमा कपिलवस्तुमा एकजना पक्राउ। शरीरमा लागु औषध फ्रिजिङ गरी ओसार पसार गर्ने दुईजना पक्राउ। खुम्बु भ्रमणमा आएका कोरियन नागरिक बाथरूममा मृत भेटिए। युरोपको सर्वोच्च शिखर पुगेको 4 महिनामा अफ्रिकाको उच्च शिखर चुम्न सफल नेपाली आरोही पाण्डे। नेपाली क्रिकेट टिमको विश्वकपको सपना, एकै खेलमा शतक र 5 विकेट लिने खेलाडीलाई 20 लाख रुपियाँ दिने डिस होमको घोषणा। विश्वकपमा पुगे नेपाली टिमलाई 15 लाख रुपियाँ पुरस्कार दिने नोबेल मेडिकल कलेजको घोषणा। एकै दिनमा थपिए तनहुँमा 182 जना डेंगूका बिरामी। गण्डकीलाई लामखुट्टे रहित प्रदेश बनाउने तयारी। बागलुङमा पहिलो पटक पब्जी प्रतियोगिता गरिँदै। बेलैया नाकामा भारतीय नम्बरका गाडीको अव्यवस्थित पार्किङ हटाउन सुरु गरियो र द्वन्द्वग्रस्त क्षेत्र गाजामा फोन र इन्टरनेट सबै बन्द भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 16 गते बिहिबार, यसबीचसम्म 2023 नोभेम्बर 2 तारिक। यसै गरी आज कार्तिक कृष्ण पञ्चमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौं। श्रम स्वीकृति नलिई विदेश गएकाले पनि मतदान गर्न पाउनु पर्ने विषय उठाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बिना श्रम स्वीकृति विदेश गएकाले पनि विदेशबाट मतदान गर्न पाउनु पर्ने बताएका छन्। बिना श्रम स्वीकृति विदेश जानु धेरै नेपालीको बाध्यता भएकाले श्रम स्वीकृति लिएकालाई मात्र मतको अधिकार दिने प्रस्तावमा पुनर्विचार गर्न उनले आग्रह गरेका छन्। यसैगरी संसदीय दलका नेता रवि लामिछानेले आगामी निर्वाचनका बेला राजनीतिक दलहरूका बीच गठबन्धन बनाउन नमिल्ने कानूनी व्यवस्था गर्न आवश्यक रहेको पनि बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निर्वाचन आयोगका पदाधिकारीहरूसँगको छलफलको क्रममा लामिछानेले सो सम्बन्धी कानून प्रावधान राख्न आवश्यक भएको बताएका छन्। उनले निर्वाचन आयोगले बनाउन लागेको एकीकृत निर्वाचन कानूनको मस्यौदामा सर्वोच्च अदालतले जारी गरेको आदेश अनुसारको नो भोट राइट टु रिजेक्टको व्यवस्था राख्न समेत आग्रह गरेका छन्। 2035 सालको जनमत संग्रहको बेला पेरिसमा रहेका नेपालीले समेत मतदानको अवसर आएको बताउँदै उनले अहिलेको समयमा यसको प्रबन्ध गर्न नसकिने प्रश्न नरहेको बताएका छन्। यस्तै विदेशमा बस्ने नेपालीको मतको अधिकारलाई सुनिश्चित गर्ने कानूनी व्यवस्था गर्नुपर्नेमा पनि रवि लामिछानेले जोड दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफूले हालै वर्षको मेयर्स फोरमको बैठक बहिष्कार गर्नुको कारण खुलाएका छन्। उनले 17 नगरपालिकाले निजी कम्पनीबाट पैसा खाएर बैठक बसाएको भएर आफूले उक्त बैठक बहिष्कार गरेको स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले आफूले कसैको पनि अपमान नगरेको जिकिर गरेका छन्। उनले काठमाडौँ महानगर बिक्रीमा नभएको पनि टिप्पणी गरेका छन्। उनले नेताहरूले त देश नै बेच्न खोजिसकेको आरोप पनि लगाएका छन्। उनले भनेका छन्, नेताजीहरूले त देश नै बेच्न खोजिसक्नु भएको छ, तर काठमाडौँ महानगर बिक्रीमा रहेको छैन। तपाईहरूले पुरै देश बेच्नु भयो भने पनि काठमाडौँ एक्लै भए पनि नेपाल भएर उभिनेछ, बालेन शाहको स्ट्याटस रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित उपत्यका केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्दै 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान निर्माणका पक्षधर शक्ति एक ठाउँमा उभिनुपर्ने बताएका छन्। उनले भने, हिजो कोत पर्व, भण्डार खाल पर्व, नारायण हिटी हत्याकाण्ड मचाएका शक्ति नै अहिले शान्तिको कुरा गर्दै हिँडिरहेका छन्। जनताको भावना भड्काएर परिवर्तन उल्टाउन सकिन्छ कि भन्ने कसैले नसोचे हुन्छ। त्यस्ता षड्यन्त्र लोकतान्त्रिक शक्तिहरू मिलेर परास्त गरिन्छ। प्रचण्डले अर्थतन्त्र संकट मुक्त भइसके पनि दबाव मुक्त हुन नसकेको र अर्थतन्त्रको दबाव हटाउन राष्ट्रिय गोलमेचको तयारी गरिएको पनि बताएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायको सन्दर्भमा तीन दलबीच समझदारी बनेको बताएका छन्। हिजो बुधबार एमाले केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान समारोहमा सहभागी भएर बाहिरिने क्रममा संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने सन्दर्भमा समझदारी बनेको बताएका छन्। शान्ति प्रक्रियाको बाँकी काम छिट्टै टुङ्गिने उनको भनाई रहेको छ। दाहालले आफूहरूले जहिले पनि नेपालका दलहरूलाई एकै ठाउँमा ल्याउन पहल गरेको दावी गरेका छन्। उनले पछिल्लो समय दलहरूबीच विश्वासको वातावरण बन्दै गएको समेत बताएका छन्। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउँदा पीडितहरूलाई न्याय, सर्वोच्च अदालतको व्याख्या र अन्तर्राष्ट्रिय मान्यतालाई समेत आत्मसात गरिने प्रचण्डको भनाई रहेको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहिबार बुटोल जाने भएका छन्। बुटोल स्थित आम्दा अस्पतालको 25औं वार्षिक उत्सव समारोह उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड त्यहाँ जान लागेका हुन्। विक्रमसम्म 2055 कार्तिक 16 गते आम्दा नेपाल तत्कालीन बुटोल नगरपालिका र बुटोल उद्योग वाणिज्य संघबीच त्रिपक्षीय समझदारीमा 50 शैय्याको अस्पताल सञ्चालनमा आएको थियो। सोही अस्पतालको वार्षिक उत्सव समारोहको सम्पूर्ण तयारी पूरा भएको प्रचण्डले वार्षिक उत्सव समारोह उद्घाटन गर्ने अस्पतालका अध्यक्ष एवं बुटोल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। उक्त अवसरमा प्रधानमन्त्री प्रचण्डले अस्पतालको थप 200 शैय्या भवनको शिलान्यास र शैक्षिक कार्यक्रमको शुभारम्भ गर्ने कार्यक्रम तय भएको पनि अध्यक्ष पाण्डेले जानकारी गराएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमै टुंग्याउनु पर्ने बताएका छन्। चाडपर्वको अवसरमा पार्टी मुख्यालयमा आयोजित चियापान कार्यक्रममा संचारकर्मीहरूसँग कुराकानी गर्दै शान्ति प्रक्रियाको बाँकी काम टुंग्याउने बारे छलफल भइरहेको बताएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले आफू र प्रधानमन्त्री पुष्पकमल दाहाल बीचको सम्बन्ध हार्दिक रहेको बताएका छन्। पार्टी मुख्यालय च्यासलमा मिडिया कर्मीहरूलाई सम्बोधन गर्ने क्रममा पत्रकारहरूको जवाफमा उनले आफूहरू बीचको सम्बन्ध केलाउँदै राम्रै लक्षण भएको बताएका छन्। पत्रकारले शान्ति प्रक्रियाबारे ओलीले दिएको अभिव्यक्तिलाई केन्द्रित गरेर प्रचण्डले अस्ति दिएको अभिव्यक्तिबारे जिज्ञासा राख्दा ओलीले हिजो चियापानमा त्यसको जवाब दिनु उचित नभएको बताएका छन्। उनले भने, प्रचण्डजीले कहिले भनेका कुरा गर्नुभयो यहाँले? जवाफमा पत्रकारले हिजो हिजो भनेका थिए। जवाफमा ओलीले त्यो मैले सुनेको छैन, उहाँसँग मेरो आज बिहान भेट भएको हो, उहाँले त्यस्तो केही भन्नु भएन। अघि प्रधानमन्त्री ज्यू र म यहाँ सँगसँगै रहेका थियौं, तपाईहरूले देख्नुभयो होला, हाम्रो चेहरा देख्नुभयो, हाउभाउ देख्नुभयो, हात हल्लाएको पनि देख्नुभयो, हात मिलाएको देख्नुभयो, मुस्कुराएको पनि देख्नु भएको छ। यो राम्रै लक्षण पनि रहेको छ। सो अवसरमा उनले संक्रमणकालीन न्याय पीडितलाई केन्द्रमा राखेर छिट्टै टुङ्गो लगाउने विश्वास समेत दिलाएका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशीमा नयाँ अभ्यास गर्दा देखिएको विवाद अझै रहेको बताएका छन्। यद्यपि यसबारे पार्टी सभापति शेरबहादुर देउवा सहित नेताहरूसँग वार्ता भइरहेको पनि बताएका छन्। कांग्रेस कास्की क्षेत्र नम्बर 1 को सम्मेलन उद्घाटन गर्दै उनले 7वटा प्रदेशमा 4वटामा कांग्रेसको मुख्यमन्त्री रहेको छ। सभापति लगायत पार्टीका शीर्ष नेताहरू प्रचण्डजी कहाँ गएर हामीलाई कांग्रेसको यो व्यक्ति चाहियो, होइन भने तपाईहरू लिनुस् भन्ने अधिकार उहाँहरूलाई रहेको छैन। मैले त्यसको विरोध गरेकै हो। उनले केन्द्र र प्रदेशमा कुनै सत्ता गठबन्धन परिवर्तन नहुने पनि स्पष्ट पारेका छन्। कांग्रेस एक ढिक्का भएर जान सके कसैले हराउन नसक्ने उनको दावी रहेको छ। उनले कांग्रेसलाई एमाले माओवादीले नभएर कांग्रेस भित्रकै नेताहरूले हराइरहेको पनि बताएका छन्। उनले सरकारको नेतृत्व गरेर प्रधानमन्त्री प्रचण्डले कसका विरुद्ध सडक आन्दोलनमा जान खोजेको भन्दै प्रश्न गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आरोहणका लागि अनुमति नभएका हिमालहरू तत्काल खुल्ला गर्दै प्रवर्धन गर्नुपर्ने बताएका छन्। पर्वतारोहण संघको 50औं वार्षिक उत्सव समारोहमा बुधबार राष्ट्रपति पौडेलले नयाँ हिमाल आरोहणका लागि खुल्ला गर्नुपर्ने बताएका छन्। नेपालमा रहेका थुप्रै हिमालहरू मध्ये आरोहणका लागि अनुमति नभएका हिमाललाई तत्काल खुल्ला गर्नुपर्ने भन्दै त्यसको जिम्मेवारी बारे निर्णय लिनुपर्ने बताएका छन्। उनले हिमालहरूको व्यवस्थापन र प्रवर्धनका लागि नेपाल पर्वतारोहण संघ राम्रो साझेदार हुन सक्ने पनि बताएका छन्। उनले पर्वतीय पर्यटनको विकास र प्रवर्धनका लागि थप काम गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सुझाव समेत दिएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चुरे बिक्री गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले कानून बनाएर माफियालाई पासपोर्ट र भिसा दिन लागेको गम्भीर आरोप लगाएका छन्। चुरे संरक्षणको लागि आवाज उठाउँदै आएका पूर्व राष्ट्रपति यादवले सरकारले तराई मरुभूमिकरण बनाउन चाहेको कदमलाई खुलेर विरोध गरेका छन्। उनले चुरे संरक्षण तराईको मात्र नभएर देशको मुद्दा भएको बताएका छन्। सरकारले व्यापार घाटा न्यूनीकरणका लागि चुरेका बालुवा, गिट्टी, ढुङ्गा विदेश पठाउनको लागि बनेको कानून संसदमा पेश गर्ने निर्णय गरेको छ। आफ्नो आँखै अगाडि तराईको जंगल फडानी भएको पूर्व राष्ट्रपति यादवको गुनासो रहेको छ। मेरो जिन्दगीको 50-60 वर्षमा तराई र चुरेको जंगल समाप्त भयो। उनले चिन्ता व्यक्त गर्दै भने अब चुरेको माटो, बालुवा, गिट्टी र ढुङ्गा खनेर बाहिर निकासी गर्न सरकारले कानून बनाउन लागेको छ। चुरेको भूबनोट बिग्रिएमा सरकारले कुनै कानून बनाएर पनि चुरेलाई पूर्ववत अवस्थामा फर्काउन नसक्ने उनको भनाई रहेको छ। हालै पूर्व राष्ट्रपति डाक्टर यादवले चुरेको माटो, बालुवा, गिट्टी, ढुङ्गा विदेश निर्यात गर्न बन्न लागेको कानून रोक्न राष्ट्रपति रामचन्द्र पौडेललाई पनि ध्यानाकर्षण गराएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभाको रिक्त हुने स्थानको निर्वाचन आगामी माघको दोस्रो साता र प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको रिक्त पदको उपनिर्वाचन वैशाखमा गर्न नेपाल सरकारलाई परामर्श दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संसदीय समितिलाई राष्ट्रिय सभाको निर्वाचन माघको दोस्रो साता र प्रतिनिधि सभा र प्रदेश सभाको एक एक तह तथा स्थानीय तहको रिक्त 24 पदको निर्वाचन वैशाखमा गर्न औपचारिक परामर्श दिएका छन्। यसैगरी निर्वाचन आयोगले 7वटा निर्वाचन कानूनलाई समेटेर बनाएको एकीकृत निर्वाचन कानूनको मस्यौदा मौन अवधिको व्यवस्था नहुने प्रस्ताव गरिएको छ। उनले भने अब बन्ने कानूनमा मौन अवधिलाई हटाइएको छ। त्यसको सट्टामा मतदान हुने समय भन्दा 24 घण्टा अगाडि चुनाव प्रचार प्रसार गर्न नपाइने प्रावधान राखिएको छ। हाल कायम रहेको निर्वाचन सम्बन्धी कानूनमा निर्वाचन कार्यक्रम अन्तर्गत मतदानको अवधि भन्दा अगाडि 24 घण्टा अर्थात 3 दिन मौन अवधिको व्यवस्था रहेको छ। समितिको बैठकमा मौन अवधिमा चुनाव जित्नका लागि व्यापक मात्रामा पैसाको चलखेल हुने बताएका थिए। जसले धेरै पैसा बाँड्छ उसले चुनाव जित्ने अवस्था रहेकाले मौन अवधिको समय राख्न नहुनेमा उनीहरूले जोड दिएका छन्। यसैगरी कानूनको सो मस्यौदामा निर्वाचनको मिति कानूनमै तोकिने, राजनीतिक दलले 33% महिला प्रत्यक्ष निर्वाचन प्रणालीमा अनिवार्य उठाउनु पर्ने व्यवस्था समेत राखिएको उनले जानकारी दिएका छन्। कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका संचालक रूपेश सराफको हत्यामा 8 जना व्यक्ति प्रत्यक्ष संलग्न रहेका मध्ये प्रहरीले 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। कलैया भरतचोक नजिकै सोमबार दिउँसो निजी विद्यालयका संचालक सराफको हत्यामा संलग्न 5 जनालाई हिजो बुधबार 12 प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा कलैया उपमहानगरपालिका 2 बस्ने राधा गुप्ता, जाबेर अख्तर, चन्दन यादव, रियाज अन्सारी र अभिनव कुमार सिंह रहेको प्रहरी उपरीक्षक सुरेश काफ्लेले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेका अनुसार सराफ हत्या प्रकरण एक महिलाको रेसिपीको कारण हुन पुगेको हो। सराफलाई गोली हान्ने व्यक्ति पेशेवर सुटर रहेको पनि प्रहरीले बताएको छ। यसैगरी प्रहरीले रूपेशको हत्या प्रेम सम्बन्धको कारण भएको पनि पुष्टि गरेको छ। राधाकै योजनामा उनका प्रेमी मनोजले भारतबाट सुटर बोलाएर सोमबार दिउँसो रूपेशको हत्या गरिएको प्रहरी उपरीक्षक काफ्लेको भनाइरहेको छ। रूपेशलाई गोली हान्ने बेलामा भारतका 4 जना सुटर र मनोज आफै पनि प्रत्यक्ष संलग्न रहेका थिए। रूपेशको हत्यामा संलग्न मुख्य योजनाकार राधा सहित 5 जनालाई पक्राउ गरी प्रहरीले हिजो बुधबार सार्वजनिक गरेको हो। यसैगरी यही प्रसंगमा बाराको कलैयामा गत सोमबार गोली हानी हत्या गरिएका रूपेश सराफका परिवारले प्रहरीले युवतीसँग नाम जोडेर मृतक रूपेश र आफन्तहरूको चरित्र हत्या गरेको आरोप लगाएका छन्। बुधबार कलैयामा प्रहरीले हत्यामा संलग्न मध्येका 5 जनालाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरे लगत्तै मृतक रूपेशका दुई दाजुले पत्रकारहरूसँग कुराकानी गर्दै प्रहरीको अनुसन्धानमाथि नै प्रश्न उठाएका छन्। प्रहरी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बाराका प्रहरी उपरीक्षक सुरेश काफ्लेले 5 जना अभियुक्तलाई सार्वजनिक गर्दै युवतीसँगको प्रेम सम्बन्धकै कारण रूपेशको हत्या भएको जानकारी गराएका थिए। तर पत्रकारहरूसँगको कुराकानीमा मृतक रूपेशका दाजु सुबोध सराफले युवतीहरूसँग प्रेम सम्बन्धको कारण भाइ रूपेशको हत्या भएको भन्ने प्रहरीको दावी झुटो रहेको जिकिर गरेका छन्। उनले पक्राउ परेकी राधा गुप्तासँग आफ्नो भाइ रूपेशको कुनै प्रेम सम्बन्ध नरहेको दावी गरेका छन्। प्रहरीले भने जस्तो रूपेशको चरित्र नभएको पनि परिवारको दावी रहेको छ। छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँमा वंश नै नाश हुने गरी भएको सामूहिक हत्याकाण्ड भएको हप्ता दिन भइसकेको छ। हप्ता दिन पुगिसक्दा पनि प्रहरी घटनाको यथार्थ विवरण बाहिर ल्याउन नसके पनि अनुसन्धान भइरहेको बताउँदै आएको थियो। गत 8 गते बुधबार सो घटना भए पनि 2 दिनपछि शुक्रबार बिहान 9 बजे स्थानीयवासीको सूचनापछि प्रहरीले 28 वर्षीय आमा श्रीदेवी, 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहरलाई घरभित्रै मृत अवस्थामा फेला पारेको थियो। वैदेशिक रोजगारीको सिलसिलामा कतारमा रहेका मृतक श्रीदेवीका श्रीमान दीपक बोहरा शनिबार घर पुगेपछि सोही दिन प्रहरीले चारैजनाको शव परीक्षणका लागि जिल्ला अस्पतालमा पुर्याएको थियो। सोमबारसम्म चारवटै शवको परीक्षण सकिए पनि मृतक श्रीमती र छोराछोरीको हत्यारा पत्ता नलागेसम्म शव नबुझ्ने अडान दीपकले थापेपछि दाह संस्कार हुन सकेको छैन। घटनाबारे जानकारी पाए लगतै जिल्ला प्रहरी कार्यालयबाट प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापा सहितको अनुसन्धान टोली घटनास्थलमा खटिएर हत्याको अनुसन्धान गरिरहेको छ। सो घटना मृत्यु नभई सामूहिक हत्या भएको आशंका गरी प्रहरीले शनिबार 11 गतेदेखि सुर्खेत स्थित कर्णाली प्रदेश प्रहरी कार्यालयको विशेष अनुसन्धान ब्युरो टोली र कोहलपुरबाट तालिम प्राप्त कुकुर सहित खोज अनुसन्धान टोली खटाएर अनुसन्धान तीव्र बनाएको थियो। जुम्लाबाट पनि सो घटनाको अनुसन्धानमा सघाउन प्रहरीको विशेष टोली मुगु पुगेको थियो। श्रीमतीको हत्या आरोपमा कपिलवस्तुको मायादेवी गाउँपालिका 8 बरकुलका 26 वर्षका विनय कुमार चमार पक्राउ परेका छन्। श्रीमती सन्ध्या चमारको हत्या आरोपमा उनी पक्राउ परेका हुन्। मालाले घाँटी कसेर श्रीमतीको हत्या गरेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका सूचना अधिकारी गंगा बहादुर थापाले जानकारी दिएका छन्। प्रहरीले शरीरमा लागु औषध फ्रिजिङ गरी ओसार पसार गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुर चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 का 30 वर्षीय सुमन तमाङ र सोही ठाउँका मुकेश राई रहेका छन्। उनीहरूलाई बेलखा नगरपालिकाको आम्बासी स्थित अस्थायी प्रहरी बिट आम्बासीबाट खटिएको प्रहरी टोलीले लागु औषध सहित नियन्त्रणमा लिएको हो। प्रहरीले मुकेशको साथबाट लेबल बिनाको 5 एम्पुल र सुमन तमाङको साथबाट लेबल बिनाको 3 एम्पुल लागु औषध बरामद गरेको बताएको छ। उनीहरूमाथि जिल्ला अदालत उदयपुरबाट अनुमति लिई थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। सगरमाथा क्षेत्रको भ्रमणमा आएका एक कोरियन नागरिक बाथरुममा मृत अवस्थामा भेटिएका छन्। कोरियाका 29 वर्षीय नागरिक खुम्बु पासाङ ल्याम्बु गाउँपालिका 4 स्थित गोक्यो रिसोर्टको बाथरुममा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय सोलखुम्बुले जानकारी दिएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक अनिल मिश्रका अनुसार रिसोर्टमा बास बसेका ग्याङ मंगलबार राति मृत भेटिएका हुन्। उनको शव पोस्टमार्टमका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको प्रहरीले बताएको छ। ग्याङ गत असोज 30 गते सगरमाथा क्षेत्र भ्रमणको लागि खुम्बु आएको बताइएको छ।
4 महिना अगाडि गत जुनमा रुसमा रहेको युरोपको सबैभन्दा अग्लो चुचुरो एलब्रुस चुमेका नेपाली आरोही प्रकाश राज पाण्डेले अफ्रिकाको सर्वोच्च शिखर किलिमन्जारो आरोहण गरेका छन्। तान्जानियाको हिमाल किलिमन्जारो चुचुरोमा पाण्डे अक्टोबर 31मा पुग्न सफल भएका हुन्। तान्जानिया पुगेको छैटौं दिनमा उनी चुचुरोमा पुग्न सफल भएका थिए। चुचुरोमा उनले नेपाल स्काउटदेखि रोटरी इन्टरनेसनल लगायतका झण्डा फहराएका छन्। मकालु आउटफिटले उनको आरोहण सामग्री सहयोग गरेको थियो। मंगलबार बिहान 6:40मा चुचुरो पुगेका उनले आरोहण पछि तान्जानियाको मसामारिया चिल्ड्रेन सेन्टरका 2 वर्षदेखि 20 वर्ष उमेर समूहका 75 बालबालिका तथा युवाहरूलाई खेल सामग्री समेत प्रदान गरेका हुन्। पाण्डेले आरोहण मात्रै नगरेर केही अतिरिक्त काम गर्ने सिलसिलामा सहयोग गरेको बताएका छन्। किलिमन्जारो आरोहणले नेपालको पर्यटन र कूटनीति प्रचार पनि आफ्नो उद्देश्य भएको बताएका छन्। सात महादेशका सबै सर्वोच्च शिखर चुम्ने अभियानमा रहेका पाण्डेले विश्वको सर्वोच्च शिखर सगरमाथा सन् 2018मा आरोहण गरेका थिए। डिस होम फाइबर नेटले एसियातर्फको टी20 विश्वकप छनौट प्रतियोगिता खेल्ने खेलाडीलाई नगद प्रोत्साहनको घोषणा गरेको छ। डिस होमले हिजो बुधबार आफ्नो फेसबुक पेज मार्फत विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई नगद प्रोत्साहनको घोषणा गरेको छ। कम्पनीका अनुसार एकै खेलाडीले एउटै खेलमा शतक प्रहार गर्दै 5 विकेट पनि लिएमा 20 लाख रुपियाँ पाउनेछन्। तर प्रतियोगितामा एउटै खेलाडीले शतक प्रहार गर्दै 5 विकेट लिन प्राविधिक रूपमा कठिन मानिन्छ। शतक मात्रै प्रहार गर्ने खेलाडीलाई 10 लाख रुपियाँ उपलब्ध गराउने डिस होमको घोषणा रहेको छ। 5 विकेट लिने खेलाडीलाई 5 लाख रुपियाँ र अर्धशतक प्रहार गर्ने खेलाडीलाई 1 लाख रुपियाँ दिने कम्पनीको घोषणा रहेको छ। यस्तै एउटै खेलमा 3 विकेट लिनेलाई 1 लाख, 35 रन प्रहार गर्नेलाई 50,000 र 3 क्याट वा स्टम्प गरेमा 50,000 रुपियाँको घोषणा कम्पनीले गरेको छ। यसैगरी नेपालले आईसीसी टी20 विश्वकपमा स्थान बनाउन सके 15 लाख रुपियाँ पुरस्कार दिने नोबेल मेडिकल कलेजको घोषणा रहेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै विराटनगर स्थित कलेजले उक्त घोषणा गरेको हो। नेपाल घरेलु मैदानमा जारी छनौट प्रतियोगिताको सेमी फाइनल पुगिसकेको छ। सेमी फाइनल जित्न सके नेपाल विश्वकपको लागि छनौट हुनेछ। अर्ना बियर र डिस होम पछि मेडिकल कलेजले पुरस्कारको घोषणा गरेको छ। नोबेल मेडिकल कलेजले जारी छनौट प्रतियोगिताको उपाधि जितेमा थप 5 लाख रुपियाँ दिने पनि जानकारी दिएको छ। तनहुँमा दैनिक डेंगू संक्रमितको संख्या बढ्ने क्रम जारी रहेको छ। करिब 2 महिना अघिदेखि फैलिएको डेंगू दैनिक फैलिँदै जाँदा अझै नियन्त्रणमा आउन सकेको छैन। मंगलबार मात्र 182 जना नयाँ डेंगू संक्रमित थपिएको स्वास्थ्य कार्यालय तनहुँले जानकारी दिएको छ। जिल्लामा सोमबारसम्म 6484 जना डेंगूका बिरामी रहेकोमा वृद्धि भई 6666 जना पुगेको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकर बाबु अधिकारीले जानकारी दिएका छन्। ब्यास नगरपालिकामा 60 जना नयाँ संक्रमित थपिएका छन्। यसअघि 5415 रहेको यस पालिकामा थपिएर 5475 जना पुगेको छ। डेंगू संक्रमितका कारण निजी क्लिनिक र अस्पतालमा दैनिक भीडभाड हुने गरेको छ भने कतिपय पोखरा र चितवनसम्म धाउन थालेका छन्। गण्डकीलाई 3 वर्षभित्र लामखुट्टे रहित प्रदेश बनाइने भएको छ। स्वास्थ्य क्षेत्रका सरोकारवालाहरूले लामखुट्टे रहित प्रदेश बनाउने प्रतिबद्धता गरेका छन्, जसका लागि स्वास्थ्य मन्त्रालयले प्रदेशीय रोगलाई रोकथाम तथा नियन्त्रणका लागि नीति र योजना तर्जुमा गरेको छ। यसैका लागि मंगलबार र बुधबार पोखरामा प्रदेश स्तरीय कार्यशाला पनि भएको छ। सहभागीहरूले गर्मी समयमा देखा पर्ने रोग, कीटजन्य रोगको उपचार बारे छलफल पनि गरेका छन्। उनीहरूले जलवायु परिवर्तनको कारण नयाँ नयाँ रोग देखा परेको र पहिलेदेखि भइरहेको रोग विस्तार भएको निष्कर्ष पनि निकालेको छ। बागलुङमा पहिलो पटक पब्जी प्रतियोगिता हुने भएको छ। काठेखोला गाउँपालिका 4 तंग्राममा हुने तिहार मेलामा पब्जी प्रतियोगिता गर्न लागि हो। कार्तिक 24 देखि 30 गतेसम्म स्थानीय प्रगतिशील युवा क्लबले पब्जीसँगै भलिबल प्रतियोगिता गर्ने भएको छ। पब्जी प्रतियोगिताको विजेताले 10,000 र उपविजेताले 5,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा सहभागी हुन 800 रुपियाँ शुल्क तिर्नुपर्ने क्लबका अध्यक्ष धनबहादुर पुनले जानकारी दिएका छन्। उनका अनुसार खुल्ला वडा स्तरीय भलिबल, सामूहिक नृत्य प्रतियोगिता, बुद्धिचाल प्रतियोगिता, घैँटो फुटाउने प्रतियोगिता पनि हुनेछ। वडा स्तरीय भलिबलको विजेताले 51,000 र उपविजेताले 31,000 रुपियाँ पुरस्कार पाउने पनि जानकारी गराएका छन्।
रूपन्देहीको बेलैया स्थित नेपाली भूमिमै आएर जथाभावी पार्किङ गरिराख्ने भारतीय नम्बरका सवारी साधनलाई हटाउन थालिएको छ। दैनिक सयौं मालवाहक र सवारी साधन ओहोरदोहोर गर्ने सीमा नाकामा जथाभावी पार्किङ गरिराख्ने सवारी साधनको कारण सड़कमा हिँड्न अप्ठ्यारो भएको भन्दै हटाउन सुरु गरिएको हो। सिद्धार्थ नगरपालिका र अस्थायी ट्राफिक प्रहरी पोस्ट बलैयाको सहयोगमा सिद्धार्थ नगर वडा नम्बर 1 कार्यालयले मंगलबारदेखि अव्यवस्थित रूपमा भइरहेको पार्किङ हटाउन सुरु गरेको हो। सिद्धार्थ नगर वडा नम्बर 1 का वडा अध्यक्ष उज्जवल पोखरेलले सीमा नाकाबाट आउने पर्यटकहरूलाई खुल्ला र व्यवस्थित सड़कमा स्वागत गर्नुको सट्टा पार्किङमा राखिएका सवारी साधनले सड़कमा नै अवरोध भएपछि हटाउन सुरु गरिएको उनले जानकारी दिएका छन्। सीमा नाकामा नेपालकै भूमिमा आएर भारतीय नम्बरका सवारी साधन पार्किङ गर्ने र यात्रुलाई तानातान गर्ने गुनासो आएपछि हटाउन सुरु गरिएको छ। अस्थायी ट्राफिक प्रहरी पोस्ट बलैयाका प्रहरी प्रमुख सहायक निरीक्षक युवराज सेनले सड़कमा अव्यवस्थित रूपमा सवारी साधन पार्किङ गर्ने र यात्रुहरूलाई चढाउने गर्दा ट्राफिक व्यवस्थापनमा समस्या भएपछि त्यस्तो पार्किङलाई हटाउन थालिएको जानकारी दिएका छन्। द्वन्द्वग्रस्त क्षेत्र गाजामा बुधबार इन्टरनेट र फोन नेटवर्क पुरै बन्द रहेको छ। प्यालेस्टाइनी दूरसञ्चार एजेन्सीले बुधबार यस्तो जानकारी दिएको छ। एक हप्ता भन्दा कम समयमा संचार सेवा ठप्पै बनेको यो दोस्रो पटक रहेको छ। गाजामा संचार र इन्टरनेट सेवा पुरै काटिदिएको जानकारी प्राप्त भएको छ। गएको हप्ता पनि इन्टरनेट र फोन सेवा पुरै बन्द भएको थियो, तर सप्ताहन्तमा सेवा पुनः सुचारू गरियो। गाजापट्टीमा नरसंहार गर्न इजरायलले सेवा बन्द गरेको आरोप प्यालेस्टाइनी सशस्त्र समूह हमासले लगाएको थियो। त्यति बेला भारी गोलाबारीका कारण सेवा अवरुद्ध भएको प्यालेस्टाइनी दूरसञ्चार सेवा प्रदायक कम्पनी जवालले जानकारी दिएको थियो। हालैका दिनमा गाजामा हमास र इजरायली सेनाबीच लडाईँ झनै भड्किएको छ। दुई पक्षबीच द्वन्द्व चर्किँदा हजारौं निर्दोष नागरिकको मृत्यु भइसकेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।